नमस्ते, यहाँलाई स्वागत छ। थम्बनेल हेरेर आउनुभयो अनि तपाईलाई भन्न चाहन्छु, यदि तपाई अहिले मोबाइल लिँदै हुनुहुन्छ भने या मोबाइल लिन चाहनुहुन्छ या आफ्नो कुनै फ्यामिली मेम्बरको लागि पनि मोबाइल लिनुहुन्छ भने अवश्य पनि यो भिडियो तपाईको लागि अलि हेल्प पुर्याउनेछ। म यो भन्दैन पुरै हेल्प पुर्याउनेछ, तर हल्का हेल्प गर्नेछ। सो तपाईलाई म यो भिडियोमा बताउनेछु तपाई कुन कम्पनीको मोबाइल लिँदा तपाईलाई राम्रो हुनेछ, तपाई कस्तो टाइपको मोबाइल लिन चाहनुहुन्छ। जस्तो कि म तपाईलाई भन्छु, तपाई यदि मिडल क्लास घरको मान्छे हो भने तपाई चाहिँ रेडमीको मोबाइल लिनुहोस्। रेडमीको मोबाइल अहिलेको टाइममा एकदम बेस्ट छ, किनकि जो मोबाइलबाट मैले तपाईलाई भिडियो बनाएर दिँदैछु यो मोबाइल पनि रेडमीकै हो। मलाई लगभग 1.5 साल भइहाल्यो मोबाइल चलाएको, तर अहिलेसम्म कुनै पनि प्रब्लम आएको छैन। ह्याङ हुने, ब्याट्री ब्याकअप कम हुने, यताउता कुनै पनि प्रब्लम आएको छैन। एकदम बेस्ट मोबाइल छ एमआईको। यदि मिडल क्लास घरको हुनुहुन्छ भने, यदि तपाईँ ठुलो घरको हुनुहुन्छ भने, ठुलो अमाउन्टको मोबाइल लिन चाहनुहुन्छ भने तपाईँ चाहिँ नोकियाको मोबाइल लिनुहोस्, किनकि नोकिया जो छ अहिलेको नोकियाको मोबाइल आएको छ त्यो एन्ड्रोइडमा आएको छ र त्यो मोबाइल चाहिँ एकदम बेस्ट छ। अलि महँगो छ, मलाई थाहा छ तपाईँ महँगो नै मोबाइल यदि लिन चाहनुहुन्छ भने अलि महँगो छ तर बेस्ट छ। तपाईँलाई थाहा छ नोकियाको कम्पनी पुरानो मोबाइलहरू पनि तपाईँलाई थाहा छ, तर बिचमा नोकियाले एन्ड्रोइडलाई चाहिँ एक्सेप्ट नगर्दाखेरि चाहिँ नोकियाले अलि मार खाएको, तर अहिले चाहिँ एन्ड्रोइडमा चाहिँ आइसकेको छ नोकियाको सेटहरू। तपाईँ हेर्न सक्नुहुन्छ अनलाइनमा। त्यसै गरेर धेरै नोकियाका राम्रो राम्रो सेटहरू आइसकेका छन्, तपाईँहरू नोकियाको लिन सक्नुहुन्छ है, नोकियालाई लभ गर्नुहुन्छ भने। अनि त्यसै गरेर तपाईँ आइफोनलाई लिन सक्नुहुन्छ, स्यामसङलाई लिन सक्नुहुन्छ है। स्यामसङको सानो मोबाइल नलिनु होला, म तपाईँलाई भनिदिन्छु, स्यामसङको 10,000, 12,000, 20,000 सम्मको मोबाइल नलिनु होला, किनकि स्यामसङको जो 10,000 20,000 सम्मको मोबाइल छ त्यो मोबाइल ओरिजिनल नै हुँदैन, त्यो डबिङ हुन्छ, त्यो चल्दै चल्दैन। सो त्यही भएर म तपाईँलाई भन्न चाहन्छु स्यामसङको 20,000 सम्मको मोबाइल नलिनुहोस्। स्यामसङको लिनुहुन्छ भने 20 भन्दा माथिको मोबाइल लिनुहोस्, त्यो चाहिँ राम्रो हुन्छ। तर यदि तपाईँ रेडमीको मोबाइल लिनुहुन्छ भने तपाईँ चाहिँ 10,000देखि 6,000देखि लिएर 10,000, 15,000, 20,000 सम्मको पनि रेडमी मोबाइल लिन सक्नुहुन्छ। त्यसमा चाहिँ एकदम बेस्ट छ। त्यसमा तपाईँलाई ऱ्याम पनि धेरै मिल्छ, अनि त्यसै गरेर क्यामेरा पनि राम्रो हुन्छ, ब्याट्री ब्याकअप राम्रो हुन्छ, अनि टिकाउ पनि हुन्छ मोबाइल। योभन्दा धेरै तपाईँलाई के चाहियो? यही नै चाहियो नि। एउटा मोबाइलले तपाईँलाई फोन गर्नलाई होस्, भिडियो कललाई होस्, ब्याट्री राम्रो चलोस्, अनि त्यसै गरेर यसमा चाहिँ अलि मेमोरी धेरै होस्, ह्याङ नहोस्, यो नै चाहियो नि मोबाइलमा, अरू के चाहियो? बस यो चाहिँ सबै गुणहरू तपाईँ एमआईको मोबाइलमा देख्न सक्नुहुन्छ। म यो भन्दैन कि मैले एमआई चलाइरहेको छु तपाईँ एमआई नै चलाउनुहोस्, तर मैले धेरै मोबाइलहरू चलाएको छु है, एमआईको चलाएँ, अहिले एमआई चलाइरहेको छु। त्यसै गरेर पहिला चाहिँ मैले लाभाको चलाएँ, माइक्रोम्याक्सको चलाएँ, स्यामसङ पनि चलाएँ, धेरै कम्पनीको मोबाइल चलाएँ, धेरै चाइना कम्पनीको मोबाइल चलाएँ। तर मैले अहिलेसम्म जति पनि मोबाइल चलाएँ एक्सपिरियन्सको हिसाबले भन्दैछु, एमआई जति बेस्ट मोबाइल यो प्राइसमा, कम लो प्राइसमा कुनै पनि छैन। सो त्यही भएर म तपाईँलाई सजेस्ट गर्छु एमआई कम्पनीको मोबाइल लिनुहोस्, राम्रोसँग चलाउनुहोस्, एकदम सिक्योर हिसाबले चलाउनुहोस्, राम्रो चल्नेछ। आफ्नो फ्यामिली मेम्बरलाई पनि दिनुहोस्, एकदम ओरिजिनल पिस छ एमआईको जो पनि छ अहिले। I hope म आशा गर्न सक्छु यो भिडियो अवश्य पनि तपाईँलाई मनपर्छ, मन पर्यो है। यदि मन पर्यो भने लाइक गरिदिनुहोस्, मेरो उत्साह बढाइदिनुहोस्। तपाईँलाई लाग्छ कि यो भिडियोले तपाईँको कुनै आफन्तलाई हेल्प गर्छ, तपाईँको आफन्तलाई चाहिँ कुनै फाइदा पुर्याउँछ भने अवश्य पनि यो भिडियो तपाईँले आफ्नो आफन्तसम्म जरुर सेयर गरिदिनु होला। तपाईँले धेरै भिडियोहरू सेयर गर्नुहुन्छ, धेरै चुटकुला, धेरै फोटोहरू सेयर गर्नुहुन्छ, त्यसै गरी एउटा यो भिडियो पनि सेयर गरिदिनु होला भन्न चाहन्छु तपाईँलाई। अनि त्यसै गरेर यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्, नत्र भिडियोको नोटिफिकेसन तपाईँसम्म पुग्ने छैन। सो मसँग जोडिरहन, भिडियो हेरिदिन, मलाई साथ दिइरहन, मलाई सपोर्ट गरिरहनको लागि तपाईँलाई यो नेपालीको मनदेखि नै धेरै धेरै धन्यवाद। नमस्ते, ह्याप्पी न्यु इयर 2076। सब्सक्राइब एन्ड बेल आइकनको जरुर दबाइएगा।